मैले चाहिँ काँक्रा किनेँ है। काँक्राहरू कम त सस्तो, भ्यान्टाहरू नि भ्यान्टाहरू। अहिले त तरकारीहरू त सस्तो भएर यो चाहिँ काँक्रा पुरा छ। मैले पनि काँक्रा चाहिँ किनेको छु है। अहिले त कम त सस्तो होइन काँक्राहरू त, तरकारीहरू काँक्रा भन्दा पनि त तरकारीहरू त अहिले त सस्तो सस्तो सस्तो। मकै लाग्दैन, भारी पुग्यो। सिपोरा हेर्नु जानु भनेको यहाँबाट कहाँ भारी बोकिनु हो। फट्याङ्ग्रा कराएको हेर्नुहोस् है। फट्याङ्ग्रा बेचिनेको अस्ति पर बाटोमा राखिरहेको थियो, आज त तरकारी बजारभित्र पो पसेछ साइकलमा फट्याङ्ग्रा त। मैले चाहिँ यहाँ रोटी किनेको छु है, काँक्रा किनेको छु, अनि च्याउ चाहिँ खै देखिनँ। यो चाहिँ समुद्रभित्रको उस है, यो के के हो के? म त मन परेन त्यो त, त्यो समुद्रभित्रको। यताभित्र त मैले च्याउ देखिनँ, उता बाहिरपट्टि हेर्छु है त, कि उठाउने बेला त हुनु लाग्यो। म चाहिँ ढिलो आएर तल बजारभित्र छिरेँ नि त फेरि। अनि बजारभित्र छिरेर निस्किँदा सकिसकेको हो कि, तर छैन होला यहाँ। च्याउ त्यस्तो पलाएको छैन होला, किनभने यहाँ राम्रोसँग पानी परेको छैन यसपालि। हावाहुरी पनि गरेको छैन, पानी पनि परेको छैन राम्रोसँग। पर्नु चाहिँ ठिक्क परिराखेको छ क्या, त्यस्तो ठुलो चाहिँ परेको छैन। ठिक्क यस्तै मौसम भयो भने चाहिँ काइदाको हुन्छ। यतातिर राखेको छन् कि भनेर नि यस्तोतिर पनि बुढीहरूले ल्याएर राख्छन् क्या। यी। यो च्याउ त माथि जङ्गलमा हुन्थ्यो, म त जानै छोडेँ त्यहाँ त, यता ठुलो जङ्गल थाहा पाएपछि त। पहिला चाहिँ चिन्दिनँ थिएँ नि त अरू, त्यहाँ चिनेको त्यहीँ गएर ल्याउँथेँ अलिकति। अहिले त ठुलो उता उता टाढा टाढा चिन्नु थालेँ, जानै मन लाग्दैन। त्यसले ल्याएर राखेको रहेछ त्यो चाहिँ। तर त्यो चाहिँ घाँसभित्र पलाउँछ हौ, घाँसभित्र त्यस्तोको हो। यहाँ म यहाँको मुस्लिम देखाउँछु ल। रोटी रहेछ यहीँ। ए भाइले बेच्दैछ। मैले चाहिँ यस्तो यो अब इन्डियन जस्तो देखिन्छ नि त होइन, अनि इन्डियन जस्तो देखिन्छ, अनि चाइनिज बुझ्दैन होला भनेर इङ्ग्लिसबाट बोलाइरहन्थेँ कि पहिला पहिला। अन्त म त इङ्ग्लिस जान्दिनँ भन्दै चाइनिजमा फेरि मजाले बोल्ने क्या यिनीहरू। अब त सिन्जियाङको मुस्लिमहरू हेर्दा चाहिँ खैरेहरू इन्डियनहरू जस्तो देखिने, पुरै चाइनिज बोल्ने है। अलिक बुढाबुढीहरूले चाहिँ बोल्नु सक्दैनन् रहेछ राम्रोसँग। अहिलेकोहरू त सबै चाइनिज बोल्ने है। अनि म चाहिँ उसलाई चाहिँ विदेशी जस्तो देखेर चाइनिज जान्दैन भनेर इङ्ग्लिसबाट बोलाइरहन्थेँ क्या। अनि उसले चाहिँ चाइनिजबाट इङ्ग्लिस त जान्दिनँ म त भन्थ्यो के। यहाँ पनि धेरै ठाउँमा छ यिनीहरू यस्तो बेच्छन् उनीहरूको उताको रोटी। किन्नुहुन्थ्यो, तर मैले अर्कै रोटी किनिसकेको छु है। 6वटा पो किनेको छु त। यिनीहरूको रोटी पनि मिठो हुन्छ, अलिकति महँगो पनि पर्छ, तर मिठो हुन्छ यिनीहरूको रोटी। माथि हाम्रो घर छेउमा पनि छ रेस्टुरेन्ट यिनीहरूको, त्यहाँबाट बनाएर यतातिर बेच्नु ल्याउँछन्। अलि यसको पछाडिपट्टि छ एक जग्गा, त्यहीँ बनाउँदै बेच्दै गर्ने। म चाहिँ हिँड्दैछु है।
हाई एभ्रिवान, म चाहिँ बजारतिर डुल्दैछु। मैले चाहिँ यो चाहिँ नयाँ क्याप किनेको नि त। नयाँ क्याप किनेर चाहिँ अर्को चाहिँ ड्याममै खप्पै लगाउने थियो, अलिक टाउकोमा हुप्पा जस्तै हुन्थ्यो। यसले चाहिँ टाउकोमा शीतल भइरहेछ, खुल्ला छ नि त। अनि नयाँ क्याप लगाएर बजार डुलेर फर्किँदैछु है। तर सिपोराकोमा जान्छु, सिपोराकोमा जान्छु म अब। म चाहिँ फेरि यहाँ फर्केर आइपुगेँ। बिहान जाँदा सिपोरालाई हेरेर हेरेर त के देखे पो हेर्नु, सिपोरा देख्छु कि भनेर खोजेर यता म चाहिँ बिहानको बजार गएको थिएँ। त्यो चाहिँ मेरो अर्को भिडियोमा भइहाल्यो। यो चाहिँ मेरो अर्को एपिसोडको भिडियो बनाउन सुरु गरेको। चङ्गा उडाउनु थाहा लागेछ यहाँ। सिपोरा चाहिँ पर छ है। मैले चाहिँ के के किनेको छु भने काँक्रा है, यी काँक्रा, अनि यहाँ छवटा ब्रेड किनेको छु बिहानको बजारमा चाहिँ। अनि सपिङ सेन्टरभित्र चाहिँ एउटा क्याप लगाइराखेको छु। तिनवटा स्यान्डो किनेर आएको छु है। म चाहिँ सिपोराकोमा हिँडेकै, मेरो घर चाहिँ यता हो, यसको पछाडिपट्टि। तर म चाहिँ सिपोराकोमा हिँड्दैछु। यसको पछाडि भन्दा नि यता, यसको चाहिँ पछाडिपट्टि। म चाहिँ सिपोराकोमा जाँदै गरेँ। बा देखिहाल्छु कि भनेर मनले नमान्ने क्या, बा सिपोरा देखिहाल्छु कि भनेर जाँदैछु। जाँदा जाँदा एक न एकपल्ट त देख्छ होला नि भनेर, देख्छु होला नि भनेर जाँदैछु है हजुरहरू। नयाँ क्यापसँग है, नयाँ क्याप। सिपोरा लुकेको चाहिँ ऊ यहाँ हो नि त, यो घरको मुनि। यहाँ चाहिँ बिकुल बजाइराखेको छ जस्तो छ है। शीतलमा बसेर हो रहेछ बिकुल। चराहरूलाई चारो दिएकै सिद्धाएछन्। कस्तो कालो हो, पोका परेर भँगेराहरू आएर खान्छ, सिद्धाएछन्। उता ठुलो ठुलो चाहिँ खै के दिएको हो, भँगेराहरूलाई मसिनो चाहिन्छ नि, सिद्धाएछन्। ल्याएर लगाइदिए राखिदिन्छन् होला फेरि खाना। यहाँ चाहिँ बिगुल बजाउने, बिगुल बजाएको शीतलमा उँभो बिगुल बजायो। जिन्दगी यसरी बिताएको पनि राम्रो हो। जाँड रक्सी खाँदै बसिहिँड्नु, मातेर बसिहिँड्नु भन्दा त होइन, यस्तो जाने गीत गाउने। अहिले त चिनियाहरूको यस्तै हो, जङ्गलहरू कुनै खाली हुँदैन, नदीहरू जम्मा भएर गीत गाइराखेको, कोही नाचिराखेको है शीतलमा। अहिले चाहिँ प्राय मान्छे लन्चको टाइम भएको छ, कुनै चाहिँ घरमा खाना खाँदै होलान्, कुनै खाइसकेर आएको होलान्, कुनै नखाने केही स्न्याक्सहरू बोकेर आएको होलान् यतातिर। यो विश्राम गर्ने ठाउँ हो, शीतल छ त्यो भित्र। त्यही भएर मलाई कस्तो पछुतो लाग्छ कि पछि हिँड्नै सक्दिनँ त्यो बेलामा चाहिँ, किन यो बाटोतिर म हिँड्नु सक्ने बेलामा दौडिनँ जस्तो लाग्छ होला जस्तो लाग्छ क्या। अनि हिँड्नु चाहिँ हिँडिहिँड्छु, मुड चलेको बेला चाहिँ हिँडिहिँड्छु है। ल यो घरमुनि है के रे सिपोरा चाहिँ जाउँ फेरि, म भेटिहाल्छु कि एकपल्ट नदेखे हो क्या। जाऊँ ल, म चाहिँ आइपुगिसकेँ। यताबाट क्रस गरेर यहाँ यो चाहिँ टापु जस्तो हो कि, उतापट्टि पनि रोड छ वान वेको, यताबाट उता जाने, पल्लोपट्टिबाट यता आउने छ। ए सिपोरा लुकेको चाहिँ यहीँ हो। एकपल्ट सिपोराको दर्शन गर्नु पाए पनि हुन्थ्यो भनेर घरि घरि आउँछु है।
बाहिर यस्तोतिर घाममा निस्केको हुन्छ कि भन्छु। छैन। यतै बाहिरै ननिस्के पनि यहाँतिर त निस्कनु। मलाई त यस सिपोराले त कस्तो निराश बनाएको क्या, अचम्मै तरिकाले। ल, मेरो सौदाहरू चाहिँ यहाँ राखेँ। क्याप, नयाँ क्याप लगाएर पुरानो क्याप बोकिराखेको छु। सिपोराले त मलाई त साँच्चै कस्तो स्याड बनाएको क्या, निराश बनाइदिएको क्या। हाई एभ्रिवान, म चाहिँ फेरि सिपोराकैमा आइपुगेँ है। बजारबाट किनमेल गरेँ अनि सिधै सिधै यता आएको। क्याप चाहिँ नयाँ है, नयाँ क्याप लगाइराखेको छु। Made in China. क्या लुगा जुत्ताहरूको त के कुरा गर्नु र होइन, तिनीहरू त हुनै भइहाल्यो। यो मोबाइलको लट्ठी के के भन्छ त्यो लट्ठीको नाम पनि सुन्नु चाहिँ सुन्छु, फेरि बिर्सिहाल्छु। यो मोबाइलको लट्ठी र क्यापको चाहिँ बजारै राख्नु बेला भइरहेछ मेरो। भिडियो बनायो भने एउटा भिडियो मजाले बन्छ। अनि नयाँ क्याप लगाएर खै आनन्द शीतल जस्तो लागेर किनिहालेँ है। मलाई सिपोराले स्याड बनाएको क्या, कस्तो निराश बनाएको त। यहाँ बसेर हेरिबसेको के परभित्रतिर देख्छु कि भनेर। साँच्चै अचम्मै के, त्यो बेला गायब भएदेखि गायब भएको भएकै, अनि यही भित्र छ कि निस्केर कता गयो कि है। म त मिल्ने भए पनि यसलाई सबै फाँडिदिन्थेँ, खुकुरी ल्याएर क्या, ठुलो ठुलो काट्ने ल्याएर काटेर। म चाहिँ बा यही भित्र डराएर डरसरी यही भित्र बसेको बसेकै छ कि एकै ठाउँमा भोक भोकै भन्ने पिर परिराखेको छु कि म चाहिँ खासमा। सिपोरा पनि उस्तै नै नि, घरमा चाहिँ त्यत्रो फ्रेन्डली हुने अनि यहाँ चाहिँ यसरी भागेर लुक्ने त। आवाज सुनेपछि आउनुपर्छ। अचम्मै भयो। बा यहाँतिर सुटुक्कै निस्केर के यस्तोतिर चरी हिँडेको छ कि जस्तो लाग्छ क्या मलाई चाहिँ दिमागमा। अनि आउँछु तर हुँदैन है, निराश भएर फर्किन्छु। यसलै निली पठाए जस्तो छ सिपोरालाई पनि, अचम्मै लाग्दो। एकपल्ट देख्नु पाएँ त अनि ए यसरी बस्दै रहेछ, ठिकै रहेछ, आफै बस्नु सक्दो रहेछ भनेर मलाई मनमा आनन्द हुन्थ्यो, शान्ति फिल हुन्थ्यो। तर यहाँभित्र पसेपछि एकपल्ट देख्नु पाएन क्या, त्यही भएर मनमा नमजा भइराखेको छ खासमा चाहिँ। जान्छु ल, बेकारमा यी काँक्रा है, गएर काँक्रा र भात खान्छु, भात पकाइराखेको छु। हातले खाएर सायद मुड चल्यो भने भिडियो बनाउँछु होला, मुड चलेन भने चाहिँ त्यत्तिकै। तर मलाई चाहिँ सिपोराले साह्रै निराश बनायो है, किनभने अब अनि त्यो भोकभोकै त्यो भित्र बसिरहेको छ त, अनि यस्तोतिर निस्केर चर्छ होला जस्तो लाग्छ कि म चाहिँ। अनि आउँछु तर हुँदैन। अघि बिहान यहीँबाट गएको होइन, फेरि अहिले आएँ छैन, भरै पनि आउँछु। मनले मानिराखेको छैन क्या, त्यो उठ्नु पनि सक्दैन, हिँड्नु चाहिँ अब त्यो मुड्किलै भए पनि टेक्दै हिँड्नु चाहिँ हिँड्छ, तर उठ्नु चाहिँ सक्दैन क्या। त्यही उठ्नु नसक्ने हुँदा चाहिँ यहाँतिर निस्केर चर्नु पर्ने हो। अनि अब डराउँदा त भित्र पसिहाल्छ होइन, बाहिरतिर यसो निस्कनु पर्ने हो जस्तो लाग्छ। यही भित्रै गुटमुटी राखेको होला, गुजुल्टी राखेको होला कहाँ, भोक भोकै जस्तो लागिरहेछ। अब त 3 दिन भइसक्यो, उसलाई बानी पनि हुनुपर्ने त मलाई केही नहुने रहेछ। यहाँ अब घरमा त त्यस्तो गाडीको आवाजहरू सुन्दैन थियो होइन, यसरी गाई गाई र गुइ गुइ यहीँ रोड्छ। अनि यस्तो सुन्दा 3 दिन भइसक्यो, अब त बानी पनि हुनुपर्ने, मलाई केही नहुने रहेछ भनेर अनि निस्केर चारो खोजेर खाने गर्नुपर्ने भनेर आउँछु है। खोज्दैछ कि बा बाहिरतिर देख्छु कि भन्छु। अघि पनि पुरा यता सबै डुलेर गएको छैन। अब चाहिँ म फर्किन्छु है। ऊ त्यो बिजुली बत्तीको उसमा एउटा त्यही सिपोराकै जातिको चरा बसिराखेको छ, त्यो भए पनि त हुन्थ्यो नि। तर त्यो सिपोरालाई त्यो माथि माथि उडेर जाने त भएको थिएन सिपोरा त। ल है सिपोरा, सिपोराले कुरा बुझेनौ। म चाहिँ निस्केर यतातिर गएँ कि यस्तोतिर भनेर यस्तोतिर अघि बिहान पनि पुरै डुलेँ, अहिले पनि फेरि यतातिर जान्छु। अनि चाहिँ घर फर्कनु पर्यो। फेरि भरै आउँछु एकपल्ट यहाँतिर हेर्नु। अचम्मै तरिकाले यो सिपोरा त अचम्मै तरिकाले गायब भइदियो। छैन, गायब भइदियो भन्दा पनि त्यो भित्र पसेको त झ्याङभित्र पसेको त्यही भित्रै छ कि निस्केर कता गयो कि केही बुझ्नै सकेन। ल म चाहिँ गएको ल हजुरहरू, बाई बाई। मेरो भिडियो पनि लङ लङ हुँदै होला, छोटो बनाउनु पनि भिडियो बनाइ पठाउँछु, अनि पछिबाट हेर्दा आफैलाई माया लाग्छ, यस्तो पाराले भिडियो बनाएको राख्छु भनेर राखी पठाउँछु। ल म जान्छु ल, बाई बाई। सिपोरा पनि जतिपल्ट आउँदा पनि देख्दिनँ। Bye, have a good day. छैन सिपोरा, तर आउनु चाहिँ आइरहन्छु जहिलेसम्म मलाई आउनु मन लाग्छ अनि आउनु भ्याउँछु, म आइराख्छु हेर्नु। कुनै न कुनै दिन त निस्किएको देख्छु कि त्यहाँ। अलिक ठुलो भयो भने त उड्नु सक्छ होला, उडेर जान्छ होला। बाई हजुरहरू, बाई बाई। म गएँ ल, झल्टाङ झुल्टुङ बोकिरहेको छु, म जान्छु। सिपोरा पनि देखेन, त्यो भित्र गएको ल, बाई।